ऐतिहासिक ठाउँमा छ है।
गणेशजीको पहिला पूजा संग्रामे सङ्कटे चय विघ्न विघ्नहर्ता गणेश विघ्न
कुनै कक्षाहरू छ जहिले पनि हामी कुनै
सबै
हजुर, जस्तो म आएर
खाँडादेवी, त्यही खाँडादेवी नै इलाका।
ए कुरा गर्नु भने त 10 दिन बाँकी थियो। जमिनलाई चाहिँ अब त्यहाँ त्यसलाई मन्दिर चाहिँ त्यता बन्छ। अहिले यो मूर्तिहरू लिएर आएर चाहिँ
स्थापना गर्ने।
उतैबाट आयो भने भइहाल्यो नि, किनभने त्यो जरुरी छ। मन्दिर यत्रो मन्दिर बनाउनु छ, ऐतिहासिक मन्दिर हाम्रो
होइन, त्यो त होइन, हामी लेखापढी गरेर पठाउँछौँ। अब यसको संरक्षण त किनभने हरेक हिसाबले यसलाई चाहिँ संरक्षण गर्नु त पऱ्यो। किनभने इन्सपेक्टरको दरबन्दी एउटा चाहिँ राखेर उसको कमान्डमा जति चाहिन्छ
लेखापट्टि पनि त्यो त पछि पनि भइहाल्छ कि, लेखापट्टिको उसमा लाग्नुभयो भने त्यो प्रोसेस बाई।
ढिलो ढिलो
अब अहिले त प्रधानमन्त्रीज्यूको इच्छा हो होइन, सरकारकै इच्छा हो, सरकारले नै थप्ने हो, सरकारले नै गर्ने हो सबै चिजहरू। त्यस कारण चाहिँ उहाँले चाहिँ ल यो यस्तो छ, अब यसको त यहाँ त अब मान्छेको विभिन्न किसिमका मान्छेहरूको जमघट त बढ्दै जान्छ, ऐतिहासिक मान्छेहरू पर्यटकहरू आउँदै जान्छन्, मन्दिर निर्माणका कामहरू सुरु हुन्छ होइन, सबै चिजहरू भइसकेपछि त एउटा दरो युनिट त चाहिहाल्यो। अब यो बिस्तारै बस्ती बढ्दै जान्छ होइन, त्यस कारण यो चिजहरू अब सरकारको चाहना पनि यही छ, ट्याक्कै भनिदिनुहोस् आइहाल्छ। प्रोसेस भन्ने चिज त दुईवटा।
श्रीमान 284 1 भारत जर्नेली सलाम अर्पण।
आसन ग्रहण गरिदिनु न माडी स्थित सीमा सुरक्षा बल बीओपीका प्रमुखज्यूहरू, महिला तथा सज्जनवृन्द, प्रहरी अधिकृत तथा जवान।
कानुन मन्त्रालय हेटौँडाको सहयोगमा बागमती प्रदेशमा पहिलो चरणमा 46वटा प्रहरी इकाइहरूको निर्माण कार्यको थालनी भएको हो। यसै 46वटा प्रहरी इकाइहरूमध्ये 34वटा प्रहरी इकाइहरू निर्माण सम्पन्न भई उद्घाटन समेत भइसकेका छन् र बाँकी 12वटा प्रहरी इकाइहरू पनि चाँडै नै निर्माण सम्पन्न हुने श्रीमान समक्ष जाहेर गर्न चाहन्छु। साथै यस जिल्ला प्रहरी कार्यालय चितवन मातहत 5वटा निर्माणाधीन प्रहरी इकाइहरू मध्ये प्रहरी चौकी कल्याणपुर माडी र प्रहरी चौकी सुमेरपुर माडी चितवनको भौतिक संरचनाहरू हाल निर्माण सम्पन्न गरिएको र श्रीमान प्रहरी नायब महानिरीक्षकज्यूबाट समुद्घाटन हुन लागेको बेहोरा म निवेदन गर्न चाहन्छु। यस कार्यको लागि प्रहरी प्रधान कार्यालय भौतिक पूर्वाधार निर्देशनालयबाट क्रमशः रु 2,14,70,174 रुपियाँ र 2,14,70,173 रुपियाँ गरी को लागत अनुमान तयार गरी भूकम्प प्रतिरोधात्मक डिजाइनमा निर्माण गरेको बेहोरा अवगत गराउन चाहन्छु। सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064ले व्यवस्था भए बमोजिम प्रक्रियाहरू नअपनाई बिरुवा के एन्ड जेबी जुगल 1 सिन्धुपाल्चोक मार्फत यस प्रहरी चौकी कल्याणपुर माडी र प्रहरी चौकी सुमेश्वर माडीको आफ्नै क्रमशः 2 कट्ठा र 5 कट्ठा जमिनमा सम्पूर्ण निर्माण कार्यहरू मूल्य अभिवृद्धि कर सहित क्रमशः रु 1,62,61,934 रुपियाँमा र दुवैको गरी दुवै 1,62,61,934 रुपियाँ 50 पैसामा गरी 3,25,23,839 रुपियाँमा सम्पन्न गर्ने गरी मिति 2076 साल असाढ 1 गते उक्त फर्ममा र जिल्ला प्रहरी कार्यालय चितवनबीच निर्माण सम्झौता भएको जानकारी गराउन चाहन्छु। दुवै भवनको आरसीसी फ्रेम स्ट्रक्चर अवधारणामा 2.5 तल्ला कार्यालय भवन र ब्यारेक भवन 3251 वर्ग फिटमा, भान्साघर 315 वर्ग फिटमा र शौचालय 62 वर्ग फिटमा निर्माण सम्पन्न गरिएको छ। नवनिर्मित कार्यालय तथा ब्यारेक भवनको भुइँ तल्लामा कार्यालय प्रयोजनको निमित्त दुईवटा कोठाहरू र शौचालय सुविधा सहितको दुईवटा महिला तथा पुरुष हिरासत कक्षहरू समेत 1291 वर्ग फिटमा व्यवस्थापन गरिएको छ। यसैगरी यसै भवनको पहिलो तलामा एकवटा जुप्र भवन, एउटा पुरुष तथा महिला जनशक्तिका लागि दुईवटा ब्यारेक व्यवस्थापन 1154 वर्ग फिटमा गरिएको छ। यही मुख्य भवनको दोस्रो अर्थात् सबैभन्दा माथिल्लो तलामा एट्याच शौचालय सहित कार्यालय प्रमुख निवास, सञ्चार कक्ष, किचन र डाइनिङ हल सहितको व्यवस्थापन 805 वर्ग फिटमा व्यवस्थापन गरिएको छ। यस भवनको पहिलो तलामा महिला जनशक्तिका लागि एट्याच शौचालय सहितको भवन तयार गरिएको छ।
ओम स्वस्ति न वृद्ध स्वस्ति न विश्वास विश्व स्वस्ति नो स्वस्ति नो। त्यो बल्दैन सर, यहाँ बालिराखे यस्तो हावा छ ठुलो। विघ्नहर्ता गणेश कुनै विघ्न हुँदैन। श्री महाकाली श्री महालक्ष्मी श्री महाकाली दुर्गा भगवती।
यो नेपाल सरकारले धेरै अगाडिदेखि यो कल्याणपुर चौकी भनेर यहाँ यो जग्गा किनेर राखेको रहेछ, सायद मलाई पनि थाहा थिएन। अनि 2054मा म यो वडा नम्बर 4 को वडा अध्यक्ष हुँदाखेरि यो चाहिँ चौकीको जग्गा हो भनेर सुनेको थिएँ मैले। सायद आज मलाई खुसी लागेको छ, जो कि 2074मा पनि म यो वडाको वडा अध्यक्ष भएर यो नवनिर्मित भवनको उद्घाटनमा जुन समारोह हुन।
त्यतिखेर भन्नुभएको थियो अब हामीसँग जिल्लामा जनशक्ति कम छ भने यहाँ त त्यसै नै कम हुने भयो। त्यस कारणले यहाँ आजका प्रमुख अतिथि बागमती प्रदेशका प्रमुख हुनुहुन्छ, उहाँले माडी एउटा उपत्यका हो, चारैतिर घेरिएको भए तापनि यहाँ थोरै भए पनि जनशक्ति थप गरिदिनुहुन्छ भन्ने मैले आशा राख्दै।
2075-76को आर्थिक वर्षको बजेटबाट यो निर्माण कार्य सम्पन्न सुरु भएको 47वटा प्रहरी इकाइ भवनहरूमध्ये आज हामी चितवनको यो दुईटा प्रहरी चौकी उद्घाटन गरिरहँदा हाम्रो कुल यो बागमती प्रदेशमा सुरुवातको आर्थिक वर्षबाट नै निर्माण कार्य सुरु भएको हाम्रो यो 34औं यो उद्घाटन कार्यक्रम हो। हामीले यसै आर्थिक वर्षभित्र हामीले 34वटा प्रहरी इकाइ भवनहरू चाहिँ निर्माण सम्पन्न गरेर प्रहरी कर्मचारीहरूमा चाहिँ हामीले यसलाई हस्तान्तरण गरिसकेका छौँ। यो प्रहरी चौकी सोमेश्वर र कल्याणपुर भनेको एउटा भौतिक संरचना हो, निर्जीव संरचना हो। यसमा कार्य जिम्मेवारी लिएर आउनुहुने प्रहरी कर्मचारीहरूले यो माडी नगरपालिका र यहाँको आफ्नो शान्ति सुव्यवस्थामा थप ऊर्जाका साथ काम गर्नुहुनेछ र यहाँको शान्ति सुव्यवस्था कायम गर्नमा यसले एउटा टेवा पुर्याउनेछ।
आज जुन अवसरमा जुटिराखेका छौँ, यो भवनको समुद्घाटन, प्रहरी कार्यालयको प्रहरी चौकीको जुन भवन निर्माण सम्पन्न भएको छ, यो एउटा खुसीको अवसर पनि हो र यो अवसरमा मन्तव्य राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। सुरक्षाको या शान्ति सुरक्षाको कोणबाट अलि बहुआयामिक नै देखिन्छ। यसमा विविध खालका प्रवृत्तिहरू, विविध खालका चाहिँ समस्याहरू, विविध प्रकृतिका सुरक्षाका चुनौतीहरू आफ्नो ठाउँमा छँदैछ। हुन त अन्यत्रको हकमा पनि यो सुरक्षाका चुनौतीहरूलाई न्याय सम्पादनसँग अर्थात् चाहिँ सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने कुरासँग सम्बन्धित समस्या र चुनौतीहरूलाई हामी सामान्यीकरण गर्न त सक्दछौँ। त्यति हुँदाहुँदै पनि यहाँको विशिष्टता, यहाँको मानवीय सुरक्षाको कोणबाट मात्रै पनि हेर्दाखेरि विधिको शासन खलबलिने खालका गतिविधिहरू विभिन्न समयमा घटिराखेका, विभिन्न समयमा चाहिँ नि हामीले नचाहँदा नचाहँदै पनि गैर मानवीय गतिविधिहरू या भनौँ वन्यजन्तुजन्य गतिविधिहरूबाट पनि मान्छे आक्रान्त भइराखेको स्थिति पनि हामी देखिराखेका छौँ। बेला बखतमा आत्महत्या र हत्याका घटनाहरू पनि हामीले मिडियामा सुनेका छौँ, देखेका पनि छौँ। यो शान्ति सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि आम रूपमा प्रहरी या सुरक्षाकर्मी, सुरक्षा निकायहरूबाट मात्रै यो कुरा हल हुन्छ भन्ने हिसाबले सोच्नुहुन्छ जस्तो मलाई लाग्दैन। मूलत विधिको शासन कायम गर्ने सन्दर्भमा सुरक्षा निकायहरूलाई परिचालन गरिएकै हुन्छ, तर त्यसो हुँदाहुँदै पनि आम नागरिक नै सचेत रहेर गैर कानुनी गतिविधिमा संलग्न नभइदिने हो भने, कानुनको परिपालना गरिदिने हो भने प्रहरी या सुरक्षा निकायहरूबाट सम्पादन गर्ने काममा चाहिँ नि न्यूनीकरण गर्न सकिन्छ।
भौतिक संरचनाहरू निर्माण गर्दै जाने क्रममा आज यस कल्याणपुर माडीमा स्थापना गरिएको नवनिर्मित प्रहरी चौकी भवनको समुद्घाटन कार्यक्रममा उपस्थित माडी नगरपालिकाका धेरै अगाडि सुनेको तर आज लामो समय पश्चात 2078 सालको प्रारम्भमा यो कार्य सम्पन्न भएको छ। त्यसकारणले यो कार्य सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने ती सबै महानुभावहरूले वास्तवमै
नेपाल प्रहरीको लागि अमूल्य अमूल्य योगदान दिनुभएको छ। मन्त्री शालिग्राम जमकटेल लगायत मन्त्रालयमा कार्यरत रहनुभएका ती सबै कर्मचारीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँ सवारी साधन र अन्य साधन स्रोत उपलब्धता गराउने सन्दर्भमा पनि निरन्तर सहयोग प्राप्त भइरहेको छ। त्यस कारणले पनि म आज यस अवसरमा यहाँ आज यस कार्यक्रममा प्रतिनिधित्व गर्नुहुने हाम्रा ज्ञानदीप राईजी मार्फत बागमती प्रदेश सरकारका साथै आन्तरिक मामला तथा कानुन मन्त्रालयलाई बागमती प्रदेश प्रहरी प्रमुखको हैसियतले सम्पूर्ण प्रहरीहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। आज यस ठाउँमा लामो समय पश्चात भवन तयार भएको छ। मलाई अत्यन्तै खुसी लाग्छ। हाम्रा कार्यहरू वा हाम्रा आवश्यकताहरूलाई अहिले समुदायले र प्रहरीसँग सम्बन्ध राख्नु हुने सरोकार पक्षहरूले अत्यन्तै अत्यन्तै गम्भीरताका साथ हेरिरहनु भएको छ। बलियो हुनु हो भन्ने किसिमले जुन किसिमका सोचका साथ अहिले समुदाय पनि अगाडि बढिरहेको छ, त्यसले मात्र हामीलाई एउटा काम गर्ने वा आफ्नो कामप्रति सक्रिय बनाउने वातावरण मात्र तयार गरेको छैन। यसले हाम्रा कामलाई, हाम्रा जिम्मेवारीलाई प्रभावकारी रूपले सम्पादन गर्दै समाजलाई पनि एउटा समृद्ध समाज बनाउने, एउटा सुरक्षित समाज बनाउने, एउटा समस्या रहित समाज बनाउने, एउटा अपराध मुक्त समाज बनाउने कार्यमा पनि सहयोग मिल्दै गएको अवस्थाहरू छ। उसले हामीलाई गरिरहेको यो निरन्तर सहयोग प्रहरीको काम जनउत्तरदायी होस् भन्ने हिसाबले दिनुभएको, यसलाई हामीले बुझ्नुपर्छ। त्यसकारणले तपाईँहरू जो यो कल्याणपुर चौकीले सम्पादन गर्नुपर्ने क्षेत्रको जिम्मेवारी काँधमा लिएर यस ठाउँमा खटिनु भएको छ, यो जिम्मेवारीलाई तपाईँहरूले गम्भीरताका साथ लिनुहोस्। तपाईँहरू भनेको राष्ट्रका प्रतिनिधि हौ, तपाईँहरू भनेको नेपाल प्रहरी सङ्गठनको प्रतिनिधि हो। सङ्ख्यात्मक रूपमा थोरै रहे तापनि तपाईँहरूसँग ठुलो समूह रहेको सङ्गठनको साथ रहेको छ। हाम्रा मनोबल अझ अभिवृद्धि गरेको छ भन्ने हामीले अनुभूत गरेका छौँ। यहाँले भने जस्तै पक्कै पनि एउटा चौकीमा 11 जना, कम्तीमा 11 जना, 10 जना हो, 3 जना सज्जा 13 जनाको जनशक्ति रहनुपर्ने हो। तर यहाँ मात्र होइन, अहिले हामीले प्राय प्रहरी युनिटहरूमा दरबन्दी अनुसारको हामीले जनशक्ति राख्न सकेका छैनौँ। चौकी उद्घाटन गर्ने क्रममा वा चौकी निर्माणको क्रममा वा चौकी निरीक्षणको क्रममा विभिन्न स्थानहरूमा जाँदा मलाई सबै ठाउँबाट जनशक्ति कम भयो भन्ने, थपिदिनु पर्यो भन्ने आग्रह आउने गर्दछ। र म यहाँहरूलाई भनौँ, वास्तवमा हामीलाई अहिले जनशक्तिको ठुलो समस्या छ। विगत लामो समय जुन यो पेन्डामिक कोभिडको अवस्था रह्यो, त्यो लकडाउनको अवस्थामा हाम्रा भर्ना प्रक्रियाहरू पनि लक भएर रह्यो। हामीले विभिन्न अवस्थाबाट खाली रहेका प्रहरी जनशक्तिहरू राजीनामाको कारणले, अवकाश पाएको कारणले, मृत्यु भएका खालीका कारणले वा अन्य अवस्थाको कारणले जुन ठुलो जनशक्ति हाम्रो अभाव रह्यो, त्यो कमी रहेको जनशक्तिलाई हामीले यो गएको एक वर्ष पूर्ति गर्न सकेनौँ, लकको अवस्थामा रह्यो। किनभने जमघट गर्ने, प्रत्यक्ष भेटघाट गर्ने, सामूहिक कार्य सम्पादन गर्न सक्ने अवस्थाहरू थिएन। प्रतिशतको दरले हाम्रो जनशक्ति अभाव रहेको छ। त्यसकारणले यो जनशक्ति जुन कमी रह्यो, त्यो कमी रहेको जनशक्ति हामीले, मैले भने जस्तै कारणले हामीले पूर्ति गर्न सक्ने अवस्थाहरू रहेन, अहिले पनि सकिने अवस्थाहरू छैन। म यहाँहरूलाई चाहिँ तर तुरुन्तै म पूर्ति गरिदिन्छु भन्न सक्दिनँ, किनभने यहाँबाट ऊ त्यहाँ चौकी जाउँ, त्यहाँ चौकीमा पनि अहिले पनि त्यही कुराहरू आएको हो, किनभने सबै ठाउँमा त्यो समस्याहरू छ। तर म यहाँहरूलाई के आश्वस्त गराउन चाहन्छु भने हामी अब तीव्र गतिमा भर्ना प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। अन्य संस्था जस्तो तुरुन्तै भर्ना लिने र कार्यक्षेत्रमा खटाउने भन्ने प्रहरी कर्मचारीलाई सकिँदैन, निश्चित अवधि प्रशिक्षणमा राख्नु नै पर्ने हुन्छन्। त्यसकारणले धेरै प्रहरी कर्मचारी अहिले प्रशिक्षणको अवस्थामा रहेका छन्। त्यसकारणले प्रशिक्षण पश्चात जब हाम्रा खाली रहेका जनशक्तिहरू पुरा हुँदै जान्छन्, त्यस अवस्थामा पक्कै पनि हामी यहाँहरूले आशा गरे जस्तै, यहाँहरूले चाहना गरे जस्तै खाली कमी रहेका स्थानहरूमा जनशक्ति पूर्ति गर्दै जान्छौँ। मानौ कसैको घरमा चोरी भयो, कुनै श्रेष्ठले गुमायो, प्रहरीले सधैँ सबैको घरमा त प्रहरी रहँदैन, चोरी भयो, गुमायो रामबहादुर श्रेष्ठले, प्रहरी जान्छ, अनुसन्धान गर्छ, सबै अनुसन्धान पूर्ण हुन्छ भन्ने हुँदैन, सबै प्रहरी कर्मचारी अनुसन्धानमा दक्ष हुन्छन् भन्ने पनि हुँदैन। तर चोरी भइसकेपछि गुमाउने त रामबहादुर श्रेष्ठ। त्यस कारणले एउटा कुरा चाहिँ पक्कै हो, यदि हामी समुदाय, प्रहरी, स्थानीय निकाय मिलेर जाने हो भने चोरी हुँदैन, यो चाहिँ पक्कै हो। चोरी भइसकेपछि ती चोरी गर्ने व्यक्ति पक्राउ होला नहोला त्यो अनुसन्धानमा भर पर्छ। तर यदि हामी मिलेर गयौँ भने यो चाहिँ पक्कै हो कि हाम्रो समाजमा कुनै पनि किसिमका गलत क्रियाकलापहरू हुँदैन, हामी कोही पनि दुखी हुँदैन, यो चाहिँ पक्कै हो। हामी सबै एकजुट भयौँ भने हाम्रो सम्बन्ध चाहे ती प्रहरीको होस् चाहे सर्वसाधारणको एक भयो भने कहाँ रहन्छ त? हामी सबैलाई थाहा छ नि, मान्छेले गल्ती कहाँ गर्छ वा गलत मनसाय कहाँ राख्छ जब उसले अवसर पाउँछ, होइन? बाटोमा रहेका, बाटोमा भेटिएका पैसा कसैले प्रहरीलाई बुझाउँछ? बुझाउँदैन। कसको हो भनेर भन्छ? भन्दैन। किनभने उसले हेर्छ त्यहाँ कोही पनि मान्छे देख्दैन, त्यहाँबाट उठाउँछ, खल्तीमा राख्छ, किनभने उसले त्यो अवसर भेटियो। त्यस कारणले अवसर भयो भने जहाँ अवसर भेट्छ त्यहाँ घटना घट्छ। तर अवसर पाउने किसिमको आशै अवस्थै दिएन भने कहाँ घटनाहरू गर्न सक्छ? हामी सबै एक भयौँ, वर्दीवाला प्रहरी, बिना वर्दीका प्रहरी, यहाँहरू पनि सबै प्रहरीको रूपमा चाहिँ नि काम गर्दै अगाडि बढ्यो भने कहाँ घटना घट्छ? ल घटना घट्यो, मैले भनिहालेँ घटना घटाउनेले जब म फेला पर्दिनँ, कानुनी कटघरामा पर्दिनँ भनेपछि उसले त्यो घटना घटाउला। तर घटना घटायो, मानव घटना घटायो, कहाँ जान्छ? त्यही कुनै घरमा लुक्ने त हो नि, तपाईँकै समाजको कुनै घरमा लुक्ने त हो नि, त्यही समुदायमा बस्ने त हो नि। होइन, हाम्रो समुदायमा, हाम्रो समाजमा त्यस्ता किसिमका गलत प्रवृत्ति भएका व्यक्तिहरूलाई चाहिँ हामी आश्रय दिँदैनौँ भन्ने किसिमको मनसायका साथ हामी सबै लाग्ने हो भने कहाँ बस्छ? त्यस कारणले मैले भने 4 जनाको सङ्ख्या थोरै होइन, हामी त यहाँ बस्ने सबैलाई हिसाब गर्ने हो भने त 4000 भन्दा बढीको सङ्ख्यामा हुन्छ, यदि साँच्चैकै हामी सबै सचेत हो भने। लाग्यो।
र हाम्रै काम गर्नको लागि म नै संवेदनशील भएन भने र अर्काको जिम्मेवारी, राज्य यो त सरकारको जिम्मेवारी हो, यो त प्रहरी हो, प्रहरीको जिम्मेवारी हो भनेर बसिदिँदाखेरि भोलि त्यो जिम्मेवारी पुरा हुन सक्ने अवस्था भएन, जिम्मेवारी पुरा गरिदिएन भने त्यसको मार यहाँले भेट्नु। त्यस कारणले पनि मेरो आग्रह यहाँहरूलाई कि वास्तवमै हामीले चाहेको, हामीले सोचेको, हामीले आशा गरेको सुन्दर समाज, समृद्ध समाज, समस्यारहित समाज, गुनासोरहित समाज, अपराधरहित समाजको अपेक्षा गर्ने हो भने अबका दिन हामी बीचको सहकार्य सम्बन्ध राम्रै हुनुपर्छ।
यो कार्यक्रम हामी प्रहरीको लागि वा माडीवासीको लागि साँच्चै एउटा उत्सवको कार्यक्रम हो र यसलाई हामी उत्सवकै किसिमले मनाउन चाहन्थ्यौँ। हामी अधिकतम सहभागिता जनाउन चाहन्थ्यौँ। हामी यसै सन्दर्भमा श्रद्धेय प्रदेश प्रमुखज्यूले पनि यहाँका स्थानीयसँग इन्टरेक्सन गर्ने इच्छा पनि थियो र त्यो किसिमले हामीले यसलाई इन्टरेक्सनको अन्तर्क्रियाको कार्यक्रम पनि बनाउन चाहन्थ्यौँ। तर यहाँहरूलाई थाहा छ, अहिले कोभिडका कारणले हामी धेरै सङ्ख्यामा जम्मा नहुने भनेर हामीले आफैले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ र एज अ प्रशासक हामीले विभिन्न सूचनाहरू जारी गरेर यसरी जम्मा नहौँ भनिरहेको अवस्थामा श्रद्धेय प्रदेश प्रमुखज्यूबाट पनि थोरै मान्छेको उपस्थितिमा छरितो किसिमले गर्ने भनेको निर्देशन भएको हुनाले हामीले यहाँहरूलाई यसलाई एउटा उत्सवको रूपमा मनाउन सकेनौँ। आजको यस दुईटा जुन भवन निर्माण भएको छ, यो भवन त्यसै निर्माण भएको होइन, यसका पछाडि यसका नेपथ्यमा धेरै प्रयासहरू भएका छन् र त्यसको मूर्त रूप मात्र यो भवन हो। र त्यो प्रयासहरूको कुरा गर्दाखेरि मैले आदरणीय प्रदेश प्रहरी प्रमुखज्यूको जुन एउटा प्रयास छ त्यसको लागि म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। सरको प्रयासले नै गर्दाखेरि अहिले म आएको 2 महिना भयो, 4वटा प्रहरी कार्यालयहरू उद्घाटन भइसकेको छ र यो चाहिँ प्रदेश सरकारले भने एउटा प्रहरी कार्यालय सङ्घीय सरकारको बजेटबाट गर्दाखेरि अहिले 2 महिनाको बिचमा 5वटा नवनिर्मित प्रहरी कार्यालय चितवनले पाएको छ र त्यसमा श्रद्धेय प्रदेश प्रहरी प्रमुखज्यूको ठुलो योगदान रहेको हुँदाखेरि म विशेष आभार व्यक्त गर्न चाहन्छु। व्यवसायीजी, त्यस्तै निर्माण कार्य हामीले प्रहरी चौकी त राम्रो बनायौँ, हामी राम्रो सेवा दिन्छौँ भनेर यो चाहिँ नि राम्रो घर पनि बनेको छ, तर यहाँले नै भनेको अनुसार अब बर्खामा यहाँ आउन सक्ने अवस्था हुँदैन। त्यसो भएको हुनाले यो खाल्डोको अवस्थाको विषयमा हामीले एक किसिमको छलफल गरिसकेका छौँ र उहाँहरूले भन्नुभएको छ अब यो अयोध्यापुरीको निर्माणमा अहिले हामी व्यस्त भएका हौँ, यो उद्घाटनको कार्यक्रम सकिएपछि हामी यसलाई फिलअप गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। म फेरि पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, खराब मान्छेलाई ल्याएर 1-2 दिन थुन्नुपर्ने हुनसक्छ, त्यो मान्छे चाहिँ नि बाहिर भाग्न नसकोस् भनेर वा अनधिकृत मान्छे भित्र प्रहरी कार्यालयभित्र प्रवेश गर्न नसकोस् भनेर यसको बाउन्ड्री हुनु असाध्यै जरुरी छ। तर यो बाउन्ड्री किन नराखिएको भनेर मैले धेरै ठाउँमा क्वेसन गरेर मैले असाध्यै चित्त बुझ्दो जवाफ के पाएको छु भने यो कुनै हेटौँडाको प्राविधिक आएर सिन्धुपाल्चोकको ठेकदार आएर अनि हेटौँडाले पैसा पठाएर बनाएको यो चौकी, यो चाहिँ अर्काकै चौकी जस्तो फिल नहोस् भनेर यो कम्पाउन्ड वाल लाउने काम चाहिँ स्थानीयलाई छोडिँदो रहेछ। यो नीतिगतै प्रोभिजन रहेछ, नीतिगत व्यवस्था रहेछ। त्यसो भएको हुनाले अब यो वाल लाउने काम छ, यहाँ यो स्थानीय व्यक्तिहरू, यहाँको वडा, यहाँको इलाका, के अरे यहाँको नगरपालिका सबैको एक एक रुपियाँ परेर पनि यो यदि एउटा एउटा मात्रै इँटा परेर हामीले वाल लगायौँ वा यहाँको बाँकी निर्माण कार्य गऱ्यौँ भने यो प्रहरी चौकी मेरो हो भन्ने एउटा अपनत्व हुन्छ भन्ने खालको एउटा नीति रहेछ। त्यसो भएको हुनाले अब एउटा हामीसँग अवसर छ, हामीले आफ्नो आफ्नो एउटा एउटा इँटा थपेर यो प्रहरी चौकी मेरै हो भनेर पुष्टि गर्ने चाहिँ हामीसँग अवसर छ र त्यसको नेतृत्व गरिदिनु हुन म विशेष गरी वडाध्यक्षज्यू र नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यसै अवसरमा अनुरोध पनि गर्न चाहन्छु। चाहिँ भोलि एउटा टोली देवघाट आएर बस्दैछ र पर्सि हामी त्यो टोलीलाई लिएर यहाँ आउँदैछौँ। अहिले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रपत्रिका विभिन्न मिडियामा चाहिँ अब यो अयोध्यापुरी निर्माणका कुराहरू आएको छ, जुन चाहिँ यहाँहरूको लागि एउटा असाध्यै असाध्यै सुवर्ण अवसर पनि हो। त्यसो भएको हुनाले यहाँ यो कुराहरू अगाडि बढिरहँदाखेरि सँगसँगै सुरक्षा भन्ने कुराहरू पनि जोडिएर आउँछ। यहाँ अब मान्छेको मुभमेन्टहरू बढ्छ, मान्छेको मुभमेन्ट हुँदाखेरि राम्रा मान्छेहरू आउँछन् जसलाई सुरक्षा आवश्यक पर्छ, खराब मान्छेहरू आउँछन् जो चाहिँ ती राम्रा मान्छेलाई दुःख दिन, लुट्न, ठग्न आउने हुन्छन्। त्यसो भएको हुनाले अब स्वाभाविक रूपमा यहाँ सुरक्षाको आवश्यकता अझै बढी महसुस हुँदै जान्छ र कुनै पनि दिन एउटा सुरक्षाको कारणले सानो मात्र घटना भयो भने फेरि मान्छे आउन मन नपराउने, डराउने खालको अवस्था हुन्छ। त्यसो भएको हुनाले हामी पनि यहाँको सुरक्षाको विषयमा अझै बढी साबिकभन्दा अलि बढी संवेदनशील भएका छौँ र यहाँहरूले पनि यो सुरक्षाको आवश्यकता त्यसै गरी नै महसुस गर्नुहुनेछ र हामी प्रहरी त्यसको लागि तल्लीन भएर लाग्नेछौँ भन्ने कुरा पनि म यसै अवसरमा व्यक्त गर्न चाहन्छु। मैले चाहिँ के भन्छु भने यी खराब मान्छे यो कसैको हुँदैन। अहिले समाजमा धेरै किसिमका सङ्घ सङ्गठन विभिन्न समुदायहरू देखिन्छ, तर मलाई लाग्छ सोसाइटीमा हामी दुई किसिमका मान्छे छौँ। एउटा राम्रा मान्छे गरी खाने मान्छे, एउटा ठगी खाने मान्छे, दुःख दिने मान्छे। त्यसकारण यी नाखका आधारमा, रङका आधारमा, सम्प्रदायका आधारमा हामी विभक्त हुनु हुँदैन। हामी विभक्त वा हामी छुट्टिने भनेको खराब मान्छेका विरुद्ध हामी राम्रा मान्छेहरू, त्यो प्रहरी युनिफर्म लगाएको प्रहरी हुनसक्छ, युनिफर्म नलागेको तपाईँहरू जस्तो सज्जन मान्छे हुनसक्छ। हामी एकातिर भयौँ भने ती खराब मान्छे चाहिँ असाध्यै कम छन्, तिनलाई हामी निमिट्यारमा पारेर लान सक्छौँ। फरक के छ भने तपाईँ हामी जस्तो सज्जन मान्छे, तपाईँ हामी जस्तो गरिखाने मान्छे कुटो बोक्छौँ, खेतमा जान्छौँ, खन्न थाल्छौँ, बेलुका आउँछौँ, तपाईँ हामीलाई कसैले गन्दैन वा हामीलाई कसैले देख्दैन वा हाम्रो सङ्ख्या थोरै जस्तो देखिन्छ। त्यो खराब मान्छे त्यो मोटरसाइकल चढ्छ, ढैया पार्छ, उता जान्छ एक, फेरि फर्केर आउँछ दुई, फेरि उता जान्छ तिन, गर्दाखेरि ओहो यहाँ त खराबै मान्छे धेर छन् कि जस्तो हुन्छ। खेत खन्ने मान्छे त एकैचोटि बेलुका आउँछ, त्यसो काउन्ट नभएको हुनसक्छ। तर समग्रमा भन्दाखेरि हाम्रो समाजमा खराब मान्छे असाध्यै कम छ र हामी राम्रा मान्छेको असाध्यै बहुमत छ। त्यसकारण हामी ती खराब मान्छेलाई पहिले सम्झाएर सिद्ध्याउन खोज्छौँ, त्यसपछि भएन भने हामी कानुनी डन्डा हानेर भए पनि अब समाज अपराधरहित बनाउनुपर्छ, अब समाज गरी खाने वर्गको समाज निर्माण गर्नुपर्छ। अबको समाज भनेको ती खराब खालका मान्छे तर्सी तर्सी हिँड्ने, भागी भागी हिँड्ने खालको समाज निर्माण गर्नुपर्छ र त्यसको लागि नागरिक प्रहरीको सहकार्य आवश्यक छ। र अब यस्तो चाहिँ राम्रो भवन निर्माण भइसकेको छ, अब यहाँ अयोध्यापुरीका कुराहरू आइसकेको छ, अब यहाँ विभिन्न मान्छेहरूको आगमन हुन्छ, यहाँ पर्यटनको सम्भावना हुन्छ, पर्यटन हुन साथै आर्थिक गतिविधिहरू वृद्धि भएर जान्छ र सँगसँगै सुरक्षा चुनौतीहरू पनि बढेर जान्छ। तसर्थ आगामी दिनमा सम्पूर्ण माडीवासी र यहाँको स्थानीय प्रहरी अझै सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता महसुस गरेको छु।